नमस्कार साथीहरू, अहिले सरकारले विदेशमा बस्नुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि दुखद खबर ल्याएको छ। हामीहरू विदेशमा दुःख गरी गरी सरकारको लागि रेमिटान्स पठाउँछौँ। रेमिटान्सबाट लाखौँको फाइदा हुन्छ सरकारलाई। हामीले यहाँ मेहनत गरेर रेमिटान्स गर्छौँ, त्यही रेमिटान्स सरकारलाई फाइदा हुने। तर विदेशमा बसेर पसिना बगाएर हामीहरू एक दुईटा मोबाइल घर लग्न नमिल्ने भएको छ। अहिलेको समयमा नेपाल सरकारले हामीहरूको लागि दुखद खबर ल्याएको छ। अबदेखि सरकारलाई विदेशबाट घर जाँदाखेरि या विदेशबाट घर मोबाइल पठाउँदाखेरि सरकारलाई 18% कर तिर्नुपर्ने भएको छ। यो सरकारले कस्तो नियम ल्याएको हो? विदेशमा बस्ने नेपाली दाजुभाइहरूलाई नेपालको नागरिक नै सम्झेन कि के गरेको हो सरकारले? तपाईँहरू आफ्नो प्रतिक्रिया दिनुहोला। यदि सरकारले साँच्चीकै नै यो नियम लागू गरिहाल्यो भने साथीहरू, विदेशमा बस्नुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू रेमिटान्स आइएमईबाट पैसा नपठाउनुहोला। अप्सन धेरै छ, हुन्डीबाट पठाउनुहोला। हुन्डीबाट बरु आइएमई भन्दा 1 रुपियाँ धेरै पैसा मिल्छ, त्यसकारणले हुन्डीबाट पठाउनुहोला तपाईँहरू पैसा। सरकारलाई पनि लागोस् नेपाली दाजुभाइ दिदीबहिनीहरू साँच्चीकै नै नेपालको लागि केही गर्न चाहन्छन्, तर हाम्रो यो नियमले गर्दाखेरि नेपाली दाजुभाइहरू दुखी भएका छन् र यो नियमलाई खारेज गर्नको लागि निर्देशन दिइरहेछ भने कारणले यो नियम साँच्चीकै लागू भइहाल्यो भने तपाईँहरू हुन्डीबाट पैसा पठाउनुहोला, आइएमईबाट पैसा नपठाउनुहोला। सरकारले विदेशमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो पसिना बगाएर कमाएको रेमिटान्स पठाएर रेमिटान्स चल्ने, तर त्यही पैसा अलिकति बचाएर, अलिअलि बचाएर आफ्नो घरको सदस्यहरूको लागि एउटा सानो मोबाइल लग्न नपाइने यो कस्तो नियम ल्याएको सरकारले? नेपाल सरकारले यो मोबाइलको लागि कर लगाएको छ, यसलाई खारेज गर्नुपर्छ नेपाल सरकारले। नेपाल सरकारले विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रोत्साहन दिन छोडेर उल्टै निराश बनाइरहेको छ। यसलाई तपाईँहरू कसरी लिनुहुन्छ? तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला ताकि यो भिडियो सरकारसम्म पुगोस्, सम्बन्धित निकायसम्म पुगोस्। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद। जय नेपाल। हजुरको दिन शुभ रहोस्।